अब काम भनेको एकै रातमा हुँदैन। पीसी सरकार भन्ने एउटा विश्वप्रसिद्ध जादुगरले जादुको छडी घुमाए जस्तो खुलखुल सिम्जा तरिकाले एकै रातमा छलाङ हुँदैन। It takes time. त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ, तयारी गर्नुपर्छ, धेरै चिजहरू चाहिन्छ। विकास निर्माण भनेको एकै रात, एकै दिन, एकै झड्कामा रोम सहर बने जस्तो हुँदैन। अब सरकारले काफी हदसम्म कोसिस गरेको छ। सरकारको हनीमुन पिरियड पनि सिद्धिएको छैन, 100 डेज क्रस गरेको पनि छैन। त्यसैले सरकारले गरेन गरेन, गर्नै सकेन भन्ने कुरो चाहिँ यो स्याल हुइया हो, फगत हल्ला हो। हल्लाखोरहरूले केही बहाना पाएनन् र उनीहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको यो देशभक्त सरकारलाई बदनाम गर्नको निम्ति कन्दनी कसेर आएको अवस्था छ। अब यसमा फेरि हाम्रो एकल सरकार पनि होइन, नेकपा एमालेको यहाँ काङ्ग्रेस पनि मिसिएको छ, अरू दलहरू पनि छन्, विभिन्न दलहरूको विभिन्न इन्ट्रेस्ट छ। अब यो सरकार एक हिसाबले भन्दा 10तिर टाउको फर्काएको 10 मुखे रावण जस्तो पनि छ। त्यसै भएर मैले भनेको कुरा के हो भने सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू नेकपा एमाले देश जनता विकास समृद्धिको पक्षमा धेरै बोल्ड कदम चालेको छ, अझै चाल्न चाहन्छ। बिचमा अब्सट्राकलहरू, हर्डलहरू निकै आइरहेछ र त्यसलाई चिर्दै पार गर्दै हामी डेफिनेटली अगाडि बढ्छौँ र हाम्रो लक्ष्य हामी हासिल गर्छौँ।
तर हजुरले यसो भनिराख्दाखेरि काठमाडौँका विभिन्न क्षेत्रमा पनि युवाहरूले अथवा राष्ट्रवादी भन्नेहरूले पनि सरकारका विरुद्धमा विभिन्न खालका नाराबाजीहरू गरेको पनि देखिन्छ, होइन? प्रहरीले लट्ठीचार्ज पनि गरेको देखिन्छ, सरकार तानाशाही भयो पनि भन्ने छ। दुईटा पार्टी मिलेर नेपाललाई चाहिँ तानाशाही सरकार बन्यो, यिनीहरूले चाहिँ निरङ्कुशता लाग्न थाल्यो भनेर एक खालको छ। माइतीघर मण्डला हेऱ्यौँ भने पनि हामीले माइतीघर मण्डला नयाँ बसपातिर देखिन्छ यो रौनक। खास सरकारले काम गर्न नसकेर त विभिन्न क्षेत्रमा आन्दोलन भइराखेको छ सरकारका विरुद्धमा।
अब सबैलाई म एउटै हाँडीमा राखेर भुट्दिनँ, सबैलाई एउटै ढिकीमा राखेर कुट्दिनँ। र एउटा कुरा के थाहा पाउनुपर्छ भने भेस्टेड इन्ट्रेस्टवाला स्पोन्सर्ड गरिएका 12 मासे वितण्डाकारीहरू जसले आफूलाई आन्दोलनकारी भन्न रुचाउँछन्, उनीहरू वास्तवमा बेमौसमी बाजा बजाउँदै सडकमा उत्रिएका छन्। परिणाम के त? तपाईँलाई एउटा कुरा भन्छु, उनीहरू जब जब केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बन्छ, अरू बेलामा दुला पसेका उनीहरू फुत्त फुत्त बाहिर निस्किएर आन्दोलनको डम्फु बजाउँछन्, ढोल पिट्छन्। कारण के हो? हिजो कहाँ थिए यी मान्छे? प्रचण्डज्यूको नेतृत्वमा सरकार हुँदाखेरि उनीहरू कहिले पनि आन्दोलित भएनन्, जबकि त्यतिखेर झन् जनतन्त्र जनजीविकाको सवाल पेचिलो बनेर आएको थियो। जब अस्ति सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीले पार्लियामेन्टमा प्रमाण र तथ्यसहित भन्नुभयो कि अघिल्लो सरकारले व्यापारीहरूको हितमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनवाला व्यापारीको हितमा 16 अर्ब रुपियाँ छुट दिएर जब गाई मारेर गधा पोस्ने काम गरेको थियो, त्यतिखेर यी मान्छेहरू किन बोल्दैनथे? त्यतिखेर भएको भ्रष्टाचार, अनियमितता, दुराचार विरुद्ध यी मान्छे कहिले पनि सडकमा उत्रिएनन्। किन उत्रिएनन् भने यी मान्छेहरू कहीँ न कहीँ इन्डो वेस्टसँग जोडिएको छ। इन्डो वेस्ट के चाहन्छ भने जब केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा जारी गर्नुभयो, जब यो देशलाई trans Himalayan multi dimensional connectivity नेटवर्कको हिस्सा बनाइयो र नेपालको जियो पोलिटिकल स्ट्राटेजी भनेको, जियो पोलिटिकल स्टाटस भनेको ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड गरौँ। जब देशमा मेगा प्रोजेक्टहरू अगाडि बढ्यो, जब बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईको नेपाल हिस्सा बन्यो र मेगा प्रोजेक्टहरू लन्च गरिसकेपछि यी मान्छेहरूलाई हननी ज्वरो आयो र इन्डो वेस्टको इसारामा वा कुनै अदृश्य शक्ति केन्द्रको डमडम डमरूमा यिनीहरू छमछमी नाचिरहेको हामीले देख्छौँ। अब अहिले हेर्न, उदाहरणको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट जति पनि विद्युत सप्लाई गरिएको थियो व्यापारीहरूसँग सबै पैसा असुल्नुपर्छ भनेर नेपाल विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङज्यूलाई निर्देशन दिनुभएको छ र कुलमानज्यूलाई केही गरेको पनि छैन, खरोच पनि आएको छैन, तर यी मान्छेहरू मानव हटाएकै तहमा गएर आन्दोलन आन्दोलन भनेर भाँड भैलो गरिरहेको तपाईँले देखिरहनु भएको छ। र तपाईँलाई म भन्छु कि उनीहरू वास्तवमा बेमौसमी बाजा बजाउँदै किन आए? के अहिले आन्दोलन गर्ने मौसम हो? देशमा सुख चाहिएको छ, शान्ति चाहिएको छ, स्थिरता चाहिएको छ, विकास चाहिएको छ। सधैँभरि भाँड भइलो एकाथरी बेरोजगार मान्छेहरूलाई पैसा पनि फल्दो रहेछ। त्यो आन्दोलन सान्दोलन भनेपछि कता कताबाट डलर युरो भारूको वर्षा हुँदो हो। त्यसकारण करियर पनि बनाउन सकिने, मिडियालाई पनि भिडियो चलाउन सकिने, ती बाह्रमासे कथित आन्दोलनकारीहरूको पनि गोजी टन्नै भरिने हुनाले यो ज्यालादारीहरू सडकमा उत्रिएको भन्ने इन्फर्मेसन छ। सबैलाई भन्दिनँ म, 10% राम्रो पनि होला, सफा नियत पनि होला, मोर देन 90% कथित अभियन्ताहरू भनेको कुनै न कुनै शक्ति केन्द्रबाट परिचालित कसै न कसैको हन्डी खाएर राष्ट्रियता जनतन्त्र विरुद्ध झुसिलो डकार डकारले देशी विदेशी प्रतिक्रियावादीहरूले छोडेको छौडा जस्ता छन्। र म यति कुरो दावाका साथ भन्छु, जस्तो रमेश खरेलजीकै कुरा गरौँ न, अहिले एकछिनपछि पक्का पनि तपाईँले प्रश्न राख्नुहुन्छ भन्ने मलाई लागेको छ। म प्रश्न राख्नु अगाडि नै जवाफ दिन्छु। रमेश खरेलजीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ढोका ढकढकाउनु भयो, कुलमान घिसिङले भ्रष्टाचार गर्नुभयो, अरबौँ कमाउनु भयो, कम्मल ओढेर घिउ खानुभयो भनेर उजुरी दिनुभयो। तर उहाँले आफ्नो अनुहार एकचोटि ऐनामा हेरे बेसै हुन्थ्यो, किनभने उहाँको अनुहारमा पनि कमिसनका छिटा र दागहरू छन्। फैज अहमद फैज भन्ने विश्वप्रसिद्ध एउटा गजलकार हुनुहुन्छ, उहाँको गजलको एउटा शेर छ। उहाँ भन्नुहुन्छ, अनुहारमा दाग छ, ऐना पुछेर त भएन नि मित्र, तपाईँभित्र प्रब्लम छ, तपाईँले बोलेका कुरा आर्टिस्ट खबरको अर्काइभमा अहिले पनि सुरक्षित छ। तपाईँले के भन्नुभएको थियो, मसँग 50 करोडको सम्पत्ति छ, केही ऋण छ। अरे भाइ, ऋण त अम्बानीसँग नि छ, अडानीसँग पनि छ, टाटासँग नि छ, बिरलासँग पनि छ, एलन मस्कसँग पनि छ, बिल गेट्ससँग पनि छ, अलिबाबासँग पनि ऋण छ। ऋण नभएको धनी को छ? तर 50 करोडको सम्पत्ति कहाँबाट थुप्रियो? भगवान्ले माथिबाट कुबेरको ढुकुटी त खोलिदिनु भएको थिएन होला। रमेश खरेलजीको पात्रताले सुहाएन कुलमान घिसिङजीलाई उजुरी दिन। हुन त हेर्नुहोस्, कुलमानजी संविधानभन्दा माथि, I am the state भन्ने एबभ the constitution होइन, उहाँमाथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ। यदि उहाँले गल्ती गर्नुभएको छ भने देवत्वकरण गरेर उहाँलाई छानबिनै गर्नु हुँदैन भनेर हामीले भनेका छैनौँ। तर नेपाल 18 घन्टासम्म लोड सेडिङको समुद्रमा डुब्दा त्यसबाट रेस्क्यु गर्ने, गुड म्यानेजरियल स्किल देखाउने, चुहावट नियन्त्रण गर्ने मान्छे त कुलमान घिसिङजी हो नि। उहाँलाई दोस्रो चरण नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर सडकमा बुलन्द आवाज गर्दा पिटाइ खाने हामी नै हो, हिरासत जाने हामी नै हो। त्यस कारणले म के भन्छु भने नेपालमा यो बेला बेलामा देखिने मौसमी यी आन्दोलनकारीका नाउँका तमासेहरू, रमितेहरू, अराजकतावादीहरू, भाँडभैलोकारीहरूले फलाना तन्त्र ढिस्काना तन्त्रमा जान्छौँ भन्छन्, के भन्छन्, यो सबै सत्ता र भत्ताको कमाल हो। कतै अदृश्य स्रोतबाट आएको भत्ता पचाउन यिनीहरूले राडो रुवाई गरेका हुन्, तमासा गरेका हुन्, रोड सो गरेका हुन्। 10% अपवाद निर्दोष होलान्, उनीहरू भावनामा बहकिएर गए होलान्। तर फ्याक्ट भनेको के हो भने अहिले शान्ति स्थिरता विकासतर्फ देशलाई अगाडि लाने हो भने आन्दोलन, हल्ला खल्ला यी सब बन्द गरौँ, सबै मिलेर देश बनाउँ। टिकटक खोलिसकेको छ लगभग, अब यो प्लेटफर्मलाई सदुपयोग गरौँ। जनताको भावना र विचारलाई सरकारले सम्बोधन गर्छ। गल्ती भएको ठाउँमा, कमजोरी भएको ठाउँमा औँल्याइदिउँ ताकि करेक्सन गर्ने ठाउँ पाओस्। म यही भन्छु।
तर तपाईँले भने जस्तै छैन नि, जस्तो प्रचण्ड हुँदा पनि, प्रचण्ड सरकार हुँदा पनि सडकमा मान्छे थिए। जसरी एउटा पात्रको नामै भन्नुपर्दा दुर्गा प्रसाई त अहिले मात्र होइन, पहिल्यैबाट उहाँ चाहिँ अस्ति फेरि उहाँले के भन्नुभयो भनेदेखि कसमै खाएर भन्नु, उहाँले भने जसरी भन्नु, मा कसम मेरो 1 अर्ब पैसा खर्च भए पनि म यो सरकारका विरुद्धमा लड्छु, यो सरकारलाई फाल्छु, एक फाल्छु, दुई फाल्छु, तिन फाल्छु भन्नुभएको छ भने तर पक्कै पनि अहिले मात्र होइन, ओलीजी मात्र प्रधानमन्त्री भएको बेला होइन, पहिलेबाट एक खालको आन्दोलन, एक खालको विरोध, एक खालको चाहिँ राजनीतिक दलप्रतिको चाहिँ वितृष्णा छ नि।
तपाईँ जतिको जिम्मेवार मिडियाकर्मीले, एजुकेटेड मान्छेले त्यस्ता पात्रहरूको विषयमा चर्चा चलाउनु पनि अशोभनीय हुन्छ जस्तो मलाई लाग्छ। नटवरलालको नेपाली संस्करण तपाईँलाई म भन्छु, तपाईँले कुनै दिन चिया पिउने मौका पाउनु भने सायद त्यो बिल उहाँले चुक्ता गर्नुहुन्न, तपाईँको थाप्लोमा आउँछ। उहाँका सन्ड मुसुन्डले खाएको बिल पनि तपाईँको थाप्लोमा आउँछ। एकजना साथीले मलाई त्यही भन्दै हुनुहुन्थ्यो, लोभीहरूको टप 10 सूची बनाउने हो भने उहाँ चाहिँ माथिल्लो पङ्क्तिमा दुर्गा प्रसाईजी आउनुहुन्छ अरे। पैसा पैसा पैसा। उहाँले एउटा कुरा के इम्प्रेसन दिनुभएको छ भने धन नै सर्वस्व हो, पैसा नै सबथोक हो भनेर पैसाको लागि हिरिक्क भएको मान्छे हो उहाँ। र यो 21औँ शताब्दीको सबभन्दा भद्दा मजाक क्रूर ठट्टा भनेको त्यही हो। उहाँ यति लोभी हो, उहाँले कति करोड पनि भन्नुहुन्न, 32 करोड खर्च गरिसके, अब 1 अरब थुपारेर राखेको छु भन्नुभएको
हो, 32 करोड खर्च भइसक्यो, अब 1 अरब जम्मा छ यो सरकारका विरुद्धमा।
होइन। यस्तो हचुवा अब एक हिसाबले 3 न 13को पुग्न पुच्छरको कुरा विश्वास गरिदिने मान्छे देख्दा मलाई ताजुब लाग्यो। त्यो मानिस जसले जाजरकोटका भूकम्प पीडितलाई 1 लाख रुपियाँ दान गर्नुपर्छ भनेर भागिरहेको थिए।
त्यही त, एउटा सरकारका विरुद्धमा, सत्ता सरकार सेना पुलिसका विरुद्धमा एकजना व्यक्तिले अर्बौँ पैसा खर्च गर्छु, सरकार ढाल्छु।
होइन, आन्दोलन गर्दा फलिफाप छ नि त, पैसा फल्छ, त्यो पैसाको लागि हो। तपाईँहरू के बुझ्नुहोस् भने ब्याङ्कको लोनबाट पार पाउन र पैसा कमाउनको लागि गरिएको भाँडभैलो हो यो। देशमा धार्मिक राज्य स्थापना गर्छु भन्ने अतिवादी खाँडो जगाउने, अनि त्यसपछि सर्वधर्म समभावमा बसेको यो देशको धार्मिक साम्प्रदायिक सद्भाव खलबलाएर देशलाई दोस्रो रुवान्डा बनाइदिने, जसरी हुटु र तुट्सी जुधेर त्यत्रो रक्तपात भयो, पल कागबेले त्यसको नेतृत्व गरेर अहिले विकास शान्ति स्थिरतातर्फ त्यो देशलाई रुवान्डालाई अगाडि बढाइरहनु परेको छ। फ्रेन्चको उपनिवेश हुँदादेखिको पीडा त्यहाँ छ। म तपाईँलाई के भन्छु भने दुर्गा प्रसाईजी जस्तो महालोभी मान्छे, उहाँले तपाईँले दान गरेको दानको गफ त उहाँले खुब गर्नुहुन्छ। अस्ति पनि ब्लड मनी तिरेर ल्याएँ भन्नुभयो नि, हो।
उहाँले त 2 करोड जम्मा गरेर मृत्युदण्डबाट बचाएर ल्याए।
तर त्यो कुरो जब जसले ब्लड मनी जम्मा गर्यो त्यसले खण्डन नगरेको भए त उहाँले यस्तो भ्रम पारिसक्नु भएको रहेछ समाजमा, ओहो उहाँ जस्तो महादानी भन्ने एउटा नक्कली इमेज, अर्थात् त्यहाँनिर मयुरले कागले मयुरको प्वाख लगाउँदैमा ऊ मयुर हुँदैन भन्ने कुरो प्रमाणित भयो। उहाँको मयुर प्वाख खत्रकै खसेर कागमै अनुवाद हुनुभयो, 1 रुपियाँ तिरेको छैन भन्नुभयो। मलाई देखाइदिनुहोस् उहाँले गरिब दुखी रोगी असहायलाई, म पुण्य गौतम उहाँभन्दा धेरै कम पैसा भएको मान्छे हो, मसँग उहाँ जस्तो धन छैन, तर मैले काम गर्दा होइन, मैले अहिलेसम्म मेरो त भिडियोहरू छ, हिजो पनि गएर मैले 10,000 मद्दत गरेँ, यो एक महिनाभित्र 1,20,000 मैले मद्दत गरेको त भिडियो नै आएको छ।
तपाईँ पनि समाजसेवी मान्छे।
कतिपय त भिडियो नखिचेरै मैले 1.5 लाख जति गरेँ, त्यसमा 30,000 मद्दत गरेको त मैले भिडियो नै खिचेको छैन। भन्नासाथ म पुण्य गौतमसँग भएको पैसा घाँस कटाएर मेरो जग्गा जमिन बेचेर मेरो जति पनि आय स्रोतहरू घर भाडा बापत आउने ती सबै गरिब दुखी रोगी असहायको लागि मैले सहयोग गरेको छु। यो मलाई विज्ञापन गर्नु मन होइन। दुर्गा प्रसाईजीले कहाँ सहयोग गर्नुभयो मलाई देखाइदिनुहोस्। उहाँले त यति एक मोहर सहयोग गरे पनि ठुलो इलाबोरेट गर्ने उहाँको चलन छ, उहाँले गर्नुहुन्न। उहाँ एकदमै लोभी मान्छे हो। यो करोड र अरबको गफ दिनै छाड्नुहोस्, त्यो किन भने हुनसक्छ भने अरबौँ रुपियाँ थुपारेको छु भन्ने बित्तिकै त पठाउनेले पठाइदिन्छन् नि खनखन, ओहो मेरो पनि 10,000 20,000 भन्छन् भनेर सायद यो ट्रिक लगाएको, एक तिरले दुई शिकार गरेको। अब जहाँसम्म उहाँलाई तपाईँले आन्दोलनकारी भन्नु हो, त्यो हुँदै होइन। आन्दोलनको बिम्बलाई नै विद्रुपीकरण गर्नु भएन। म तपाईँलाई भन्छु, तेह्रथुमको हटराईबाट फ्याङ्गो झोला बोकेर आजभन्दा 30 वर्ष अगाडि तल झरेको झापा, 30-35 वर्ष अगाडि झापा झरेको एउटा मान्छेसँग उहाँकै भाषामा भन्नुपर्दा 5,000 करोडको सम्पत्ति आयो कसरी? उहाँहरूलाई तस्कर माफिया दलाल भन्नुहुन्छ नि, अनि 5,000 करोड भनेको 50 अर्ब नेपाली रुपियाँ उहाँसँग कसरी त्यो बराबरको प्रपर्टी हो? अब हुन त यो ढाँटको निम्तो खाई पत्याउनु भन्छन्। अब चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अनि भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी, अमेरिकी राष्ट्रपति जोय बाइडेनसँग विशेष सम्बन्ध छ भन्नुहुन्छ, सपनामा पनि नभेटेको मान्छे। अब मेरो विषयमा अक्सफोर्ड युनिभर्सिटीमा पढाइ हुन्छ भन्नुहुन्छ, जबकि यो 100% हावादारी कुरा हो। इन्टरनेसनल मिडियामा कभरेज भयो, CNN, BBC, international Herald Tribune, Al जजिरामा आयो भन्नुहुन्छ, कहाँ आयो थाहै छैन।
अब यो सरकार आगामी 84मा जान्छ, दुईवटा पार्टीले गठबन्धन गर्छन्, दुईवटा आलो पालो हुन्छ र संविधान संशोधन पनि हुन्छ।
आशा गरौँ, भरोसा गरौँ, विश्वास गरौँ, अवश्य हुन्छ। संविधान संशोधन राष्ट्रको आवश्यकताको आधारमा हुन्छ। संविधान भनेको गीता, बाइबल, कुरान, पुराण जस्तो कमा फुल स्टप पनि चेन्ज नगर्ने अकाट्य ग्रन्थ होइन। यो समयअनुसार एमेन्डमेन्ट हुन्छ र जस्तो कि राष्ट्रिय सभाको अध्यक्षलाई नै पदेन उपराष्ट्रपति बनाउन सकिने, निर्वाचन क्षेत्रहरू तय गर्दाखेरि केही मापदण्डहरूलाई संशोधन गर्नुपर्ने, अर्थात् समानुपातिक सूचीलाई पनि करेको दरले प्रगति उन्नति गर्दै अगाडि बढोस्। तपाईँहरूलाई चहक र महक दुवै मिलोस् र तपाईँको भिडियो व्यापक रूपमा जनताले सेयर गरून्, हेरुन् र कुनै काण्ड बिना, कुनै भद्रगोल बिना पनि जनताले असल असल मिडियालाई चयन गर्छन्, बौद्धिक प्रश्नलाई स्वागत गर्छन् भन्ने कुरोलाई हेक्का राखियोस्। म यही भन्न चाहन्छु। तपाईँको उत्तरोत्तर प्रगति र सफलताको हार्दिक मङ्गलमय शुभकामना। Thank you.
धन्यवाद।